विरोध आउँछ जस्तो लाग्दैन, किनभने हामी विद्युत प्राधिकरणले धेरै आफै पनि सबल भएका छौँ। नाफा मध्येबाट केही इन्सेन्टिभ लिनुपर्छ, केही इन्सेन्टिभ बाँड्नुपर्छ भनेर डिसिएसका साथीहरूलाई पनि करिब 60% सम्म इन्सेन्टिभ दिने हिसाबले सञ्चालक समितिले हाम्रो मान्य मन्त्रीज्यूले एकदमै सकारात्मक हिसाबले जुन निर्णय गरिदिनु भएको छ त्यो हाम्रो लागि राम्रो विषय भयो। सानो लास्टमा तपाईँहरूकै संस्था आउँछ त के गर्ने भन्नुहुन्छ। पनि लिएको छ र त्यो चाहिँ हाम्रो विद्युत प्राधिकरणभित्रका सहकारी संस्थाहरू पनि लागू भएको छ। अहिले विद्युत प्राधिकरणभित्र दुईटा सहकारी संस्था मात्रै भएको छ। मेरो शुभकामना एउटै होस्। अब अर्को अध्यक्ष पनि यही हुनुहुन्छ, उहाँहरूको अस्तिको कार्यक्रममा त म चाहिँ उपस्थित हुन भ्याएन। अब एउटै सहकारी संस्था होस्, हामी विद्युत प्राधिकरण एउटै हौँ र एउटै सहकारी संस्था हुनु हाम्रो लागि एकदमै लाभकर हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। र विद्युत प्राधिकरणभित्र हामी जुन सहकारी मार्फत पनि एकताबद्ध भएर लागिरहेका छौँ, सहकारीबाट पनि हामीले केही न केही सुविधाहरू विद्युत प्राधिकरणभित्र रहेर आफ्ना छरिएर रहेका सानातिना लगानी पनि गर्न सफल भएका छौँ र त्यहाँबाट पनि केही बेनिफिट लिन सफल भएका छौँ। यसलाई विद्युत प्राधिकरणले धेरै राम्रो पक्षको रूपमा लिएका छौँ। वास्तवमै भन्यो भने विद्युत प्राधिकरणका कर्मचारी साथीहरू, ट्रेड युनियनका साथीहरू धेरै इनोभेटिभ हिसाबले धेरै चाहिँ कर्मचारी साथीहरूको जुन वृत्ति विकास प्लस चाहिँ फाइनेन्सियल हेल्थ को कुरामा फाइनेन्सियल्ली कसरी चाहिँ मोटिभेट गर्न सकिन्छ भन्ने कुरामा धेरै नै लागेको देखिन्छ। ब्याङ्क समेत खोलेको छ, सहकारीहरू छन् र जलविद्युतमा सेयर लगानी त्यत्तिकै छ। अब त्यसका हाम्रो डमरबहादुर नेपाली सर यहीँ हुनुहुन्छ, चिलिमेबाट विद्युत प्राधिकरणले नै सेयर लगानी गर्नुपर्छ भनेर आम पब्लिकमा र कर्मचारीहरूलाई पनि जुन हिसाबले मोटिभेट भयो, यो ठुलो कुरा थियो। सबै क्षेत्रमा विद्युत प्राधिकरण कर्मचारी मात्रै होइन, लगानीकर्ता पनि हो भन्ने चाहिँ स्थापित गरेको छ। हामी विद्युत प्राधिकरण कर्मचारीहरू अहिले पनि इन्डक्सन चुलोमा पनि हामी लगानी गर्दैछौँ भनेर ट्रेड युनियनका साथीहरू लागिराख्नु भएको छ। हामी धेरै नै चाहिँ उद्यमी भएछौँ। विद्युत प्राधिकरण कर्मचारीहरू हामी संस्थाको चाहिँ हित सँगसँगै कर्मचारीभित्रको सामूहिक हित र व्यक्तिगत हितको लागि पनि हामी लागिरहेका छौँ। यो एकदमै पोजिटिभ कुरा हो, सकारात्मक कुरा हो। यसलाई हामीले सबैले राम्रो मान्नुपर्छ। अब मैले सहकारीको विषयमा धेरै राखिरहनु पर्दैन, उहाँहरूले धेरै राखिसक्नु भएको छ। सहकारीबाट लगानीको लागि आवश्यक पूर्वाधारहरू तपाईँहरूले छानी राख्नु भएको छ र धेरै ठाउँमा लगानी पनि गरिराख्नु भएको छ। हामीले विद्युत प्राधिकरणको बोर्डले एउटा प्रोजेक्ट यो अप्पर मोदी ए र अप्पर मोदी 18 मेगावाट र 42 मेगावाटको जम्मा 60 मेगावाटको प्रोजेक्टलाई प्राधिकरणको कर्मचारी साथीहरूको लगानीमा बनाउने भनेर बोर्डले निर्णय पनि गरेको छ। त्यो प्रोजेक्टको डिटेल डिजाइन भएर केही चाहिँ परिमार्जन गर्दैछौँ हामी। त्यो प्रोजेक्ट अगाडि बढ्ने चरणमा छ। जग्गा अधिग्रहण लगायत क्याम्प फेसिलिटिजहरूको टेन्डरहरू पनि गरिरहेका छौँ र त्यसमा यस्ता सहकारीहरूको पनि लगानी हुन सक्छ भन्ने मलाई लाग्छ। कर्मचारी साथीहरू लगायत यस्ता चाहिँ सहकारीका जुन फन्डहरू छ त्यो फन्डलाई पनि हामी प्रयोग गर्नुपर्छ भन्ने नै हो। र हामीसँग धेरै अरू पनि फन्ड रहेछ, पेन्सन फन्डहरू यहाँ प्राधिकरणभित्र चाहिँ अरू पनि फन्डहरू रहेछ। त्यो फन्डहरूलाई कसरी मोबिलाइज गर्ने भन्ने विषयमा हामी छलफल गरेर अगाडि बढ्नुपर्नेछ। त्यो भएको हुनाले यो सबै हामी के गर्दैछौँ भने विद्युत प्राधिकरणको कर्मचारी साथीहरूको वृद्धि विकास र हाम्रो वित्तीय अवस्थालाई केही हदसम्म सुधार गर्ने तर्फ नै हामी लागिरहेका छौँ। अब यो हुँदाहुँदै पनि हामी मात्रै सबल भए त भएन, विद्युत प्राधिकरण पनि सबल हुनु पर्यो। विद्युत प्राधिकरण चाहिँ घाटा गइरहने, हामी चाहिँ एकदम नाफामा गइरहने पनि राम्रो भएन। यो चाहिँ विगतमा प्राधिकरणका कर्मचारीले सेयर पनि खाने अनि सहकारीमा पनि लगानी गर्ने, ब्याङ्कमा पनि लगानी गर्ने, प्राधिकरणका कर्मचारीहरू धनी हुँदै जाने, विद्युत प्राधिकरण चाहिँ घाटामा गइरहने, वर्षको 9 अरब 10 अरब घाटामा गइरहने भन्ने कुराले जुन बाहिर नेगेटिभ मेसेज गइरहेको थियो, एकदमै नकारात्मक चाहिँ सन्देश गइरहेको थियो, त्यो पनि रहेन। अब हाम्रो लागि त्यो ठुलो सफलता भयो। विद्युत प्राधिकरण पनि नाफामा छ। हामी विद्युत प्राधिकरणलाई नाफामा लगेर हामी चाहिँ केही चाहिँ हाम्रा वृद्धि विकासमा र हाम्रो फाइनेन्सियल हेल्थ चाहिँ अगाडि बढाउँछौँ भन्ने हामीले सन्देश दिएका छौँ। विद्युत प्राधिकरण करिब करिब 7-8 अरब नाफामा गइसकेको छ। आगामी दिनमा 10 अरबभन्दा बढी नाफा हुनेछ भन्ने हामीलाई विश्वास छ। यो हाम्रो लागि ठुलो कुरा हो। तपाईँ हामी सबैले गरेको मेहनतको फल हो। यो मेहनत, यो विद्युत प्राधिकरणको क्रेडिबिलिटी लोड सेडिङ अन्त्य मात्रै होइन, हामीले विद्युत प्राधिकरण नाफामा लगेका छौँ, चुहावट घटाएका छौँ। 26%बाट करिब करिब अब 14%मा झरेको छ। यो अवस्था भनेको यो हाम्रो लागि एकदमै सुखद विषय हो। अब हामी पब्लिकलाई कसरी चाहिँ सेवा राम्रो दिन सक्छौँ भन्ने लाइनमा हामी गइरहेछौँ। अहिलेको हाम्रो ठुलो च्यालेन्ज भनेको विद्युत प्राधिकरण अब घाटामा जाँदैन, नाफामै हुन्छ। हामी लोड सेडिङ पनि हुँदैन, गर्न दिँदैनौँ र लोड सेडिङ हुँदैन भन्ने हामी विश्वासका साथ भन्न सक्छौँ। र यति हुँदाहुँदै पनि समस्या सर्भिस डेलिभरीमा छ, सेवामा छ। सेवामा हाम्रो अझै पनि सुधार गर्नुपर्नेछ, रिलायबिलिटीमा हामीले सुधार गर्नुपर्नेछ। हिजोको ट्रान्जिसन, 3 वर्षपछिको ट्रान्जिसन भन्छ, हामी लोड सेडिङबाट हामी लोड सेडिङ अन्त्य गर्ने ट्रान्जिसनमा थियौँ। हामीले त्यो बेला के भनेका थियौँ भने सबै ग्राहकले हामीलाई सहयोग गर्नु पर्यो, तपाईँहरूले पिक टाइममा यसरी नचलाउनु पर्यो, इलेक्ट्रिकल इक्विपमेन्टहरूलाई कम चलाइदिनु पर्यो र इनर्जी सेभ गर्नु पर्यो भनेर हामी त्यो बेला भन्थ्यौँ भने अहिलेको ट्रान्जिसन अर्को छ फेरि। यो ट्रान्जिसन, अहिलेको ट्रान्जिसन भनेको अब हाम्रो इनर्जी युज, हाम्रो ऊर्जाको प्रयोगलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्नुहोस् भनिरहेछौँ, ऊर्जाको प्रयोग बढाउनुहोस् भनिरहेछौँ। ऊर्जाको प्रयोगमा हामी इन्डक्सन हिटरहरूदेखि लगायत सबै प्रयोग गर्नुहोस् भनिरहेछौँ। भन्दाखेरि अहिले हिटरहरू बढेको छ, इन्डक्सन हिटर कुकिङ पनि चाहिँ बिस्तारै पेनिट्रेसन बढेको छ र धेरै ठाउँमा एसीहरू प्रयोग हुन थालेका छन्। तर हुँदाहुँदै पनि समस्या छ, रिलायबिलिटीको समस्या छ, बत्ती जान्छ, ट्रान्सफर्मर ट्रिप हुन्छ, ठाउँ ठाउँमा चाहिँ अहिले चाहिँ धेरै ठाउँमा ट्रिपिङको समस्याले गर्दाखेरि कस्ता कस्ता कमेन्ट आउँछन्। त्यो भनेको तात्कालीन केही समयको समस्या हो। त्यो समस्याले हामीलाई धेरै ठुलो चाहिँ पाठ सिकाएको छ। त्यसले हामीलाई भविष्यमा एकदमै हाम्रो सिस्टम रिलायबल गर्नलाई हामीलाई त्यसले चाहिँ बाटो देखाउँछ। केही यो ट्रान्जिसनमा केही न केही अलिकति समस्या हुन्छ, किनभने यो सप्लाईको कारणले यो भइरहेको छैन, हाम्रो इन्फ्रास्ट्रक्चरको कारणले भइरहेछ। ट्रान्सफर्मर 100 केभीले दिने लोडमा 200 केभी लोड एकै दिनमा आएपछि त्यो ट्रान्सफर्मरले काम गर्दैन, तुरुन्तै फेर्नुपर्छ। हामीसँग संरचना छ, हाम्रोसँग इन्फ्रास्ट्रक्चर छ, हामीसँग सामान छ, सबै चिज छ। तर त्यो पिरियड जुन ट्रान्जिसनको पिरियडमा केही समय चाहिँ बत्तीको डिस्टर्ब भइरहेछ, त्यो पब्लिकबाट हामीलाई अझै पनि हामीलाई चाहिँ रिलायबल सप्लाई भएन भन्ने जुन गुनासो आएको छ त्यसलाई पनि समाधान गर्दै अगाडि बढ्नुपर्छ। आगामी दिनमा जति पनि लोड आउँछ त्यसलाई चाहिँ हामीले धान्न सक्ने गरेर संरचनाहरू बनाउनु पर्नेछ। त्यो हिसाबले हामी अगाडि बढ्दैछौँ र विद्युत प्राधिकरणले त्यो किसिमको प्लान बनाएर, लङ टर्म प्लान बनाएर अगाडि बढिरहेको छ। त्यसमा पनि हामी धेरै नै सफलता हासिल गर्नेछौँ। अब हामीले विद्युत प्राधिकरणले नाफा गऱ्यौँ। हिजोसम्म कर्मचारी साथीहरूलाई केही इन्सेन्टिभ दिउँ भन्दाखेरि 10 ठाउँबाट अट्याक हुन्थ्यो। 10 ठाउँबाट तपाईँको कर्मचारी विद्युत प्राधिकरणलाई मिडियाबाट र ओभरसाइट एजेन्सीहरूबाट धेरै ठाउँबाट चाहिँ प्राधिकरण घाटा गरिरहने, प्राधिकरणका कर्मचारीले इन्सेन्टिभ खानालाई यस्तो यस्तो निर्णय गरिरहने भनेर धेरै ठाउँबाट अब्जेक्सन आउँथ्यो र हामीले भएको निर्णयलाई पनि कार्यान्वयन गर्न नसक्ने अवस्थामा थियो। अब त्यो कार्यान्वयन भएको छ, त्यो कार्यान्वयन हामीले गर्न सफल भएका छौँ। अहिले कहीँबाट त्यस्तो मलाई लाग्छ विरोध आउँछ जस्तो लाग्दैन, किनभने हामी विद्युत प्राधिकरणले धेरै आफै पनि सबल भएका छौँ। नाफा मध्येबाट केही इन्सेन्टिभ लिनुपर्छ, केही इन्सेन्टिभ बाँड्नुपर्छ भनेर डिसिएसका साथीहरूलाई पनि करिब 60% सम्म इन्सेन्टिभ दिने हिसाबले सञ्चालक समितिले हाम्रो मान्य मन्त्रीज्यूले एकदमै सकारात्मक हिसाबले जुन निर्णय गरिदिनु भएको छ त्यो हाम्रो लागि राम्रो विषय भयो। अब केन्द्रमा बस्ने साथीहरू, हाम्रा चाहिँ कर्पोरेट लेभलमा बस्ने साथीहरू सबभन्दा बढी खट्नुहुन्थ्यो। मेरो वरिपरि बस्ने साथीहरू रातको 10 बजीसम्म बस्नुपर्ने अवस्थामा, तर इन्सेन्टिभ चाहिँ केन्द्रमा बस्ने साथीहरूले केही पनि नपाउने अवस्थालाई पनि अन्त्य गर्दै उहाँहरूले पनि पाउनुपर्छ भनेर हामीले त्यसलाई पनि व्यवस्थापन गर्न सक्यौँ। भन्नुको मतलब हामीले केही कमाएपछि केही दिन पनि जान्नुपर्छ भन्ने कुरा स्थापित गरेका छौँ। संस्थाले कमायौँ, 7 अरब नाफा गऱ्यौँ भनेपछि 7,000 रुपियाँ चाहिँ प्रत्येक कर्मचारीले बाँड्न पनि सफल भयौँ। त्यो भएको हुनाले यो सबै कुरा के हो भने जब संस्था स्ट्रङ हुन्छ नि, त्यो वरिपरि धेरै कुराहरू आउँछन्, बेनिफिटका कुराहरू, र त्यो सँगै जोडेर धेरै कुराहरू आउँछन्। अहिले विद्युत प्राधिकरण वास्तवमा हिजोको भन्दा धेरै परिवर्तन भएको छ। हिजो म्यानेजमेन्ट र ट्रेड युनियनका साथीहरू दिनका दिन जुहारी खेल्थ्यौँ, दिनका दिन हामी झगडा गर्थ्यौँ, टेबल ठोकाठोक हुन्थ्यो, कम्प्युटरै खोसाखोस हुन्थ्यो। यस्तो अवस्थाको विद्युत प्राधिकरण आज हामी सहकार्य गरेर जाँदैछौँ। सहकार्य गर्नुपर्छ, हामी सरसफाइ गरौँ, हामी आफै स्वच्छ हौँ, सर्भिस डेलिभरी राम्रो दिउँ भनेर ट्रेड युनियनका साथीहरूले जुन देशव्यापी अभियान चाल्नु भएको छ, यो हाम्रो पनि सफलता हो, हामी सबैको सफलता हो, ट्रेड युनियन साथीहरूको सफलता हो। हामी सबैतिर विद्युत प्राधिकरणको एउटा अफिस चाहिँ त्यहाँभित्र छिर्नासाथ चाहिँ यो एकदमै नरमाइलो लाग्ने, एकदमै फोहोर देखिने त्यो अवस्थाको अन्त्य गर्नुपर्छ। हाम्रो विद्युत प्राधिकरण भनेको यो फेस भनेको त त्यो अफिस हो नि, डिस्ट्रिब्युसन सेन्टरको अफिस, जहाँ चाहिँ हामीसँग संरचना छ, यस्तो प्राइम लोकेसनमा जग्गाहरू छन्, यति धेरै संरचना छ, हामी एकदमै फोहोर गरेर बसेका थियौँ। अहिले धेरै सुधार भएको छ। हरेक साथीहरूले केही न केही चाहिँ सरसफाइ गरौँ भन्ने अभियान चाल्नु भएको छ। त्यसमा त्यो अभियान ट्रेड युनियनका साथीहरूले अभियान चाल्नु भएको छ। त्यसमा हामी अब नेक्स्ट इयरबाट हामी बजेटै थपेर भए पनि हामी त्यो अभियानलाई अझ सफल गर्छौँ। त्यो भएको हुनाले पैसो कमाउन थालेपछि कमाउन एक दुई करोड, 2-4 करोड खर्च गर्नलाई केही प्रब्लमै भएन, तर सरसफाइमा पनि हामी ध्यान दिनुपर्छ। पब्लिक आउनासाथ विद्युत प्राधिकरण परिवर्तन भएछ भन्ने कुरा चाहिँ त्यहाँबाट देखिन्छ। अस्ति हामी चाहिँ धेरै ठाउँमा घुम्यौँ, ट्रेड युनियनका साथीहरू पनि घुम्नु भएको छ, हामी पनि देशभरि विद्युत प्राधिकरणका कर्मचारी साथीहरूसँग, शाखा प्रमुखहरूसँग यो कार्य सम्पादन करार गर्ने भनेर देशभरि घुम्यौँ। कार्य सम्पादन करार गऱ्यौँ, त्यो एउटा अब्जेक्टिभ कसरी मिट गर्ने भन्ने एउटा पेपर हो, तर बुझ्ने भनेको हामी आफैले आफ्नो जिम्मेवारी कसरी गर्नुपर्छ भन्ने कुरा आफैले बुझ्ने हो।
त्यो भएको हुनाले त्यो बेला हामीले धेरै ठाउँमा देख्यौँ, सिमरापुरतिर गयौँ, बुटोलतिर गयौँ, साथीहरूले यस्तो राम्रो बनाउनु भएको छ, यसो छिर्दाखेरि विदेशी अफिस हो कि जस्तो पनि लाग्छ कतै कतै चाहिँ यो एसी सेसी समेत राखेर चाहिँ पब्लिकलाई चट्ट चाहिँ सबै चिजको व्यवस्था छ। यसले त हाम्रो इमेज देखाउँछ नि त। त्यो भएको हुनाले त्यो ठुलो खर्च पनि होइन, त्यही भित्रको रिसोर्सलाई म्यानेज गर्ने हो। त्यो रिसोर्स म्यानेज गर्दाखेरि हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट देखाउँछ। त्यो भएको हुनाले सबभन्दा ठुलो कुरा चाहिँ अब हामी अफिस सफा गर्छौँ, हाम्रो सबै चिज सफा गर्छौँ, अब हामी हाम्रो दिमाग पनि सफा गर्नुपर्नेछ। सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो दिमाग सफा गर्नुपर्ने छ। दिमाग सफा गर्ने कार्यक्रम चलिरहेछ, तपाईँहरूले पनि गरिराख्नु भएको छ। आफ्नो अब परिवर्तन हुनु पर्यो, रूपान्तरण हुनु पर्यो। ट्रेड युनियनका साथीहरूले ठुलो क्याम्पेन ल्याउनु भएको छ, हामी रूपान्तरण हौँ भने। रूपान्तरण भनेर त रूपान्तरण हुँदैन, रूपान्तरणभित्रको के के हो त रूपान्तरण भन्ने विषय चाहिँ देशव्यापी रूपमा हामीले हाम्रै मानसिकता रूपान्तरण हुनु पर्यो। परिवर्तन भनेको व्यक्ति व्यक्तिबाटै परिवर्तन हुन्छ। तिमीले यो गर्यो भने परिवर्तन हुन्छ कि होइन कि मैले यो गरेपछि अरू पनि परिवर्तन हुन्छ भन्ने किसिमको चाहिँ व्यक्ति व्यक्तिबाट परिवर्तन हुनु पर्यो। हामी हरेक कर्मचारी परिवर्तन हुनु पर्यो। विद्युत प्राधिकरणका हरेक कर्मचारी एकदमै क्यापेबल छन्। यति चाहिँ ठाउँबाट, यति चाहिँ लोकसेवाबाट कम्पिटिसन गरेर पास भएर आएको हुन्छ। त्यो भनेको त हाम्रो कम्पिटेन्ट कर्मचारीहरू हुनुहुन्छ नि। कम्पिटेन्ट कर्मचारीहरू यहाँ फेरि विद्युत प्राधिकरणभित्र आइसकेपछि त्यसलाई आफ्नो कम्पिटेन्सीलाई कसरी चाहिँ सो गर्ने, कसरी इनोभेटिभ आइडियाहरू लगाएर काम गर्ने भन्ने कुरा तपाईँहरूमा पनि भर पर्छ। यति धेरै रिसोर्स छ, ह्युमन रिसोर्स, यति ठुलो रिसोर्स भएको संस्था हामीसँग छैन। त्यो भएको हुनाले यो विषयलाई चाहिँ हामी हरेकले आफ्नो बिहेभियर परिवर्तन गर्नु पर्यो, हामी वर्किङ स्टाइल परिवर्तन गर्नु पर्यो, रेस्पोन्सिबिलिटी लिनु पर्यो, जिम्मेवारी लिनु पर्यो। ट्रेड युनियनका साथीहरूले पनि अब जिम्मेवारी लिन थाल्नु भएको छ, उहाँहरू आफै पनि खट्नु भएको छ। अब हरेक ट्रेड युनियनको काम मात्रै होइन कि अफिसको काम पनि जिम्मेवारीपूर्वक काम गर्ने भन्ने उहाँहरूले वचनबद्ध भएर लाग्नु भएको छ। यो ठुलो सफलता हो। अब विद्युत प्राधिकरणको कार्यकारी निर्देशक चाहिँ यो सम्मान थाप्दै हिँडेका छन्। अब धेरै ठाउँमा सम्मान थाप्नै पर्यो फेरि। अब धेरै ठाउँमा अब सम्मान गर्ने भन्ने विषय अब सङ्घ संस्थाहरूले गर्ने एउटा पार्ट भयो र नेपालको ब्युरोक्रेटिक लेभलमा, हाइएस्ट लेभलमा काम गरिरहेका यो प्रशासनिक क्षेत्रका संस्थाहरूले पनि विद्युत प्राधिकरणले राम्रो गर्यो, विद्युत प्राधिकरणको चाहिँ म्यानेजमेन्टले, व्यवस्थापनले राम्रो गर्यो भनेर हेमबहादुर मल्ल पुरस्कार लगायत यो रोनास्टको पुरस्कार पनि हामीले चाहिँ सम्मानको रूपमा लियौँ। यो हाम्रो, यो मैले भन्ने गरेका छौँ, यो सम्मान हामी सबैको प्रयासबाट सफल भएका हौँ। एकजना विद्युत प्राधिकरणको कार्यकारी, मैले कहिले पनि विद्युत प्राधिकरण मैले गर्दा यो भनेको छैनौँ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले गर्न सक्ने केही पनि थिएन। तपाईँहरू एकजुट भएर नलागेको भए यो सम्मानहरू आउँदैन थियो होला। अब एउटा प्रशासनिक क्षेत्रमा विज्ञता हासिल गरेका प्रशासनको विज्ञ चाहिँ अर्गनाइजेसनले विद्युत प्राधिकरणको चाहिँ लाई म्यानेजमेन्टलाई सम्मान गर्नु भनेको हामी सबैको सम्मान हो। यसलाई हामीले मान्नुपर्छ। एउटा साधारण संस्थाले गरेको सम्मान र हामीले उहाँहरूले गरेको सम्मान एउटा फरक सम्मान हो। अब यसलाई चाहिँ रिकग्नाइज गरेको मान्नुपर्छ र यसलाई हामीले अझ जिम्मेवारीका साथ चाहिँ काम गरेर अझ राम्रो काम गर्नलाई हामीले जिम्मेवारी चाहिँ बोधका साथ अगाडि बढ्नुपर्ने अवस्था आएको छ। अब यस्ता धेरै सम्मानहरू अहिले भर्खरै पनि म एकछिन एउटा सम्मानमा थाप्न जाँदैछु, बोलाउँदै हुनुहुन्छ, त्यसले गर्दा पनि। अब मलाई नै हाम्रो विद्युत प्राधिकरणलाई नै मात्रै किन सम्मान दिनु पर्यो र भन्दाखेरि अब छान्यो छान्यो लास्टमा तपाईँहरूकै संस्था आउँछ त के गर्ने भन्नुहुन्छ। यो त हाम्रो लागि एकदमै राम्रो कुरा भयो। त्यो भएको हुनाले यसलाई चाहिँ साधारण हिसाबले हेर्नु हुँदैन, एकदम गम्भीर हिसाबले हाम्रो चाहिँ पर्फर्मेन्समा यसले अझ जिम्मेवारीका साथ अगाडि बढ्ने मौका दिएको छ।